जब डाउन ट्रेन्डमा भइरहेको हुन्छ, के हुन्छ भन्दाखेरि भनौँ न, मान्छेहरू अलिकति प्यानिक स्टेटमा पनि हुन्छ है। खास डाउन ट्रेन्ड गइरहेछ, डाउन ट्रेन्ड गइरहेछ। अब हुन त हाम्रो मार्केटमा के छ भने डाउन आउँदाखेरि हामी सेल गर्न पाउँदैन खास चाहिँ, हामी सेल गरेर चाहिँ प्रफिट गर्न पाउँदैनौँ। त्यसैले हाम्रो मार्केटमा के हुन्छ, डाउन आउँदै गर्दै प्यानिक हुन्छ खास चाहिँ है। जब मान्छे धेरै प्यानिक हुन्छ नि, हामी यो क्यान्डलमा देख्न सक्छौँ है खास चाहिँ। मैले अघि नै भनेको थिएँ नि है, लङ क्यान्डल के खास चाहिँ जब लङ बुलिस क्यान्डल भयो, सबैजना एक्साइटेड छ भनेर थाहा हुन्छ। तर जब लङ बेरिस क्यान्डल भयो, एकदम प्यानिक छ भनेर यतिको पनि बुझ्न सकिन्छ खास चाहिँ। जब लङ बेरिस क्यान्डल, अब त्यो पनि कट्न अलिक गाह्रो हुन्छ, तर जब त्यो कट्यो त्यसपछि एक्साइटेड भयो हुन्छ खास चाहिँ। सो के छ अब यसमा चाहिँ एकदम प्यानिक स्टेट छ, तल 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 आइरहेको छ मान्छेहरू चाहिँ होइन। अनि अब यसलाई के भन्छ भने सेलर चाहिँ डोमिनेट गरेको छ, सेलरले मार्केटले डोमिनेट गरेको छ। किन भन्दाखेरि हामी चार्टमा पनि देख्न सक्छौँ, इभन क्यान्डलमा पनि लो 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 बनेको छ खास। त्यसपछि के भयो त, स्टार फर्म भयो, स्टार क्यान्डल फर्म भयो। मा यो जुन डाउन ट्रेन्ड छ, डाउन ट्रेन्डको मोमेन्टम के छ त, मोमेन्टम अब स्लो भयो। मोमेन्टम स्लो भएपछि अब के हुन्छ, मान्छेहरूलाई अलिकति भनौँ न, ओहो मोमेन्टम स्लो भयो, अब केही होला कि, एउटा आशा जाग्छ खास चाहिँ। तर पनि आशा चाहिँ जाग्छ, इन्ट्री चाहिँ गरिहाल्छ र डेफिनेट पनि हुँदैन। किन भन्दाखेरि कन्फर्मेसनहरू खोजिरहेको हुन्छ खास चाहिँ। सो जब कन्फर्मेसन बन्छ, जब चाहिँ यो के भन्छ बुलिस क्यान्डल बन्छ, कन्फर्मेसन जब अनि बुलिस क्यान्डल बनिसकेपछि जब कन्फर्मेसन हुन्छ, त्यसपछि बल्ल ऊ चाहिँ के भयो त, पहिला जुन फियर स्टेटमा थियो त्यसपछि अनसर्टेन जुन चाहिँ यो स्मल बडीले जुन अनसर्टेन भएको हो, त्यसपछि जुन बुलिस क्यान्डल फर्म भयो त्यसमा अप्टिमिजम भयो क्या खास, उत्साहित भयो है। अब चाहिँ के हुन्छ र मार्केट माथि जाने सक्छ कि भन्ने हुन्छ अनि इन्ट्री गर्न थाल्छ।